नमस्कार है सबैजनालाई। सुन्नुहोस् है, अब नेपालमा चाहिँ ठुलो प्रगति भएछ। मन्त्रीमण्डलले ठुलो निर्णय गर्यो। अब तपाईँलाई थाहा भयो कि भएन, अब सबैजनाले सुन्नुपर्ने बुझ्नुपर्ने कुरा के भने नेपाल सरकारले अब बचेखुचेका कम्पनी पनि बेच्ने भएछ। तर कतिपय कम्पनीहरू अति भ्यालुएबल थिए, जस्तै हेटौँडा सिमेन्ट, उदयपुर सिमेन्ट, यिनीहरूको आफ्नो एसेट थियो, आफ्नै खानी थियो, आफ्नै सबै चिजहरू थियो। तर तिनीहरू चाहिँ अब कौडीको रद्दीको कौडीको भाउमा बेच्दाखेरि गाह्रो हुने भयो। जनकपुर चुरोट कारखानाको 500 बिघा जमिन छ, त्यो हामी नेपाली सबै जनताको सम्पत्ति हो, त्यसमा केही गर्न सकिन्थ्यो, त्यो पनि बेच्ने भएछ। गोरखकाली रबर उद्योगमा पनि जमिन छ, त्यहाँ पुराना औजारहरू छन्, त्यो पनि बेच्ने भएछ। ल है, ओली सरकारले सबै जग्गा जमिन सबै बेचेर अब हामी नेपालीलाई चाहिँ गुमराहमा राखेर अब सबै मन्त्रीहरूले अझै चिल्ला चिल्ला गाडीहरू चढ्ने भए, मिठो मिठो खाने भए र उनीहरूले आफ्ना आफ्ना घर बनाउने भए। अब नेपालमा त होइन, अमेरिकातिर पनि घर बनाउँछन् कि जस्तो लाग्छ मलाई त। अब तर त प्रमाण त केही छैन। अब यस्तो भएपछि सबै हामीले के गर्ने के नगर्ने, जे होस् रात रहे अग्राख पलाउँछ भनेपछि अब दिन यदि बाँचियो भने भोलि देख्न पाइएला। जसरी बाँसबारी छाला जुत्ता कारखाना बेचियो, हरिसिद्धि इट्टा कारखाना बेचियो। हरिसिद्धि इट्टामा भएको जुन जमिन छ त्यो जमिनको सत्यानाश भयो, त्यसको लेखाजोखा अझैसम्म छैन। त्यसरी नै अन्य कारखानाहरू पनि बेचिए। त्यति बेला भृकुटी कागज कारखाना जस्तो बेचियो, जसले नेपालमा उच्च कोटिको कागज बनाउँथ्यो। नेपालमा कागजमा भएर आफ्नै साधन सारतमा बनेर आत्मनिर्भर थियो, अहिले आयातित हुन्छ, त्यस्तै कुरो हो। तर ओली सरकारले बेच्नुभन्दा पहिला के सोच्नु पर्थ्यो भने हामी के चिजमा आत्मनिर्भर छौँ, जस्तै टायरमा आत्मनिर्भर छौँ, सिमेन्टमा आत्मनिर्भर छौँ, खानेकुरामा के केमा आत्मनिर्भर छौँ, ती कुराहरूको एउटा लिस्ट बनाउनु पर्थ्यो। सरकार त्यसै जानु पर्थ्यो। तर सरकार त्यसरी गएन। सरकारले भन्दैछ कि हामीले विकास गरेका छौँ, हो जनताको लागि बनाएका छौँ, सेटेलाइट गर्ने के, सेटेलाइट गर्छ के? गरिब मान्छेलाई के चाहिन्छ? सेटेलाइट चाहिन्छ। जो बेरोजगार मान्छेलाई के चाहिन्छ? सेटेलाइट चाहिन्छ। एआईको लागि बत्ती दिन्छौँ भन्छन्, के गरिब मान्छेले त एआई भनेको के हो थाहा छ नेपालमा? बेरोजगार मान्छेलाई एआईले गर्ने के? रोजगार दिनु पर्यो, रोजगारका तरिकाहरू सिकाउनु पर्यो। तर सरकार चाहिँ हावा उडन्ते र मनगणन्ते कुरा लिएर अगाडि बढेको छ। हामी सबैले नेपालीले ताली लगाएका छौँ। यो ताली चाहिँ कुनै दिन भारी पर्ने छ है। ल है, ख्याल गरौँ है, बिचैमा सबैले सोचौँ, बुझौँ, सम्झौँ। ल सबैलाई धन्यवाद छ।